नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। आज हामी कार्यक्रममा शीर्ष नेताहरू बीचको विवादका कारण कांग्रेस महासमिति सदस्यहरूमा देखिएको अन्योलता र निराशासँगै कांग्रेसमा उठेको हिन्दू राष्ट्रको बहसका विषयमा केन्द्रित हुनेछौँ। निकै ठुलो रस्साकसी र विवादका बीच करिब 6 वर्षपछि नेपाली कांग्रेसको महासमिति बैठक बसेको छ। इतिहासमै कमजोर बन्दै गएको कांग्रेस एजेन्डा विहीन जस्तै बनिरहेका बेला बसेको यो बैठकले कांग्रेसमा ऊर्जाको सञ्चार गर्ने धेरैको विश्वास थियो, तर यो विश्वास केवल मनको लड्डु जस्तै भएको छ। शीर्ष नेताहरू बीचको भागबण्डा र खिच्चातानीका कारण महासमिति बैठक केवल कार्यकर्ता भेटघाट जस्तो मात्रै भएको छ। निकै उत्साह र उमङ्ग बोकेर आएका महासमिति सदस्यहरूमा उद्घाटन सत्रदेखि नै निराशाले छुन थालेको थियो। महासमितिबाट पार्टी एक ढिक्का भएको सन्देश दिने विश्वास थियो, तर उद्घाटनमै शीर्ष नेताहरूबीच एक अर्कालाई घोचपेच गर्ने र गुटको बचाउ गर्ने क्रम सुरु भएपछि महासमिति सदस्यहरू निराश बन्न थालेका थिए।
करिब 6 वर्षपछि भएको महासमिति बैठकमा सदस्यहरू ठुलै जोस, आशा र उत्साह बोकेर आएका थिए। तर जब महासमितिमै उद्घाटन सत्रमा नेताहरू बीचको आरोप प्रत्यारोप देखे, उनीहरू त्यहीँबाट सशङ्कित बन्न थाले। नेताहरूले आफ्नो सम्बोधनका क्रममा महासमिति सदस्यहरूलाई नै ऊर्जा थप्ने र आशा जगाउने भन्दा पनि एक अर्कालाई हिलो छेप्न र आफ्नो गुटको संरक्षण गर्नमा धेरै समय खर्चिए। निर्वाचनमा पराजयपछि गुटगत आरोप प्रत्यारोपमा उत्रिएका कांग्रेस नेताहरूले शनिबारदेखि सुरु महासमिति बैठकको उद्घाटन समारोहमा पनि गुटबन्दीकै विषय जोडतोडले उठाए। पार्टी एकजुट भएर अघि बढ्ने अपेक्षासहित देशभरबाट भेला भएका महासमिति सदस्यहरूमाझ शीर्ष नेताहरूले फरक गुटतर्फ इङ्गित गर्दै पार्टीमा अन्तर्घात हुने गरेको बताए। निर्वाचनमा पराजय हुनुको कारण गुटबन्दी र अन्तर्घात नै भएको उनीहरूले दोहोर्याए। सभापति शेरबहादुर देउवा, नेता रामचन्द्र पौडेल, उपसभापति द्वय विमलेन्द्र निधि र विजयकुमार गच्छेदार, महामन्त्री द्वय डाक्टर शशाङ्क कोइराला र पूर्णबहादुर खड्का, कोषाध्यक्ष सीतादेवी यादव र सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले गुटबन्दीकै कारण पार्टी कमजोर भएको बताए। निर्वाचनमा टिकट बाँड्नेदेखि चुनावमा अन्तर्घात हुने र तल्लो तहसम्मै नेता कार्यकर्तामा विभाजित मानसिकता हुँदा कांग्रेसले निर्वाचनमा नमिठो पराजय बेहोर्नुपर्ने सबै वक्ताहरूले बताए। तर यति भन्दै गर्दा आफ्नो गुटको संरक्षण गर्न र अर्को गुटप्रति अनेकन आरोप लगाउन छाडेनन्। गुटका विरुद्धमा चर्को आवाज उठिरहँदा शीर्ष नेताहरू बीच नै मेलमिलाप नभएका कारण पार्टी धराशायी भएको भन्दै उपसभापति विजयकुमार गच्छेदारले पार्टीका दुई शीर्ष नेताहरू सभापति शेरबहादुर देउवा र रामचन्द्र पौडेलबीच हात मिलाउन लगाए। उनकै आग्रह बमोजिम दुई नेताले हात मिलाएर अभिवादन गरे।
यो दुईटा नेता, वरिष्ठ नेता र सभापति, आज हात दुईटा यसरी गरेर भन्नुपर्छ एकताको सन्देश।
गच्छेदारको आग्रह बमोजिम हात मिलाएको केही बेरपछि नै बोल्ने पालो पाएका वरिष्ठ नेता रामचन्द्र पौडेलले हात मिलाउँदैमा पार्टी एक नहुने बताए। नेतृत्वले सबैलाई मिलाउन नसकेसम्म गुटको अन्त्य नहुने उनको भनाइ थियो। उनले भने, नेतृत्वमा सबैलाई मिलाउने क्षमता नभएसम्म असन्तुष्टहरूको अर्को समूह बन्नु नौलो होइन। पौडेलले कांग्रेस मिल्नु आजको आवश्यकता भए पनि नेतृत्वकै कारण वातावरण सहज नभएको बताए।
मन शुद्ध मनले मिलाएर लान्छु, म सबैलाई सँगाल्छु भन्ने एउटा चाहिँ अठोट चाहिन्छ। र यो अठोट म मिलाएर लान्छु भन्ने अठोट, म मिलाएर लान्छु पार्टी, म न्याय दिन्छु सबैलाई, न्यायको प्रत्याभूति साथीहरू सबैलाई हुनु पर्यो। न्यायको प्रत्याभूति भयो भनेदेखि मलाई नपाए पनि त्यसलाई पाएको त ठिकै हो, किनभने मेरोभन्दा बढी कन्ट्रिब्युसन उसको छ भनेर आत्माले त भन्छ नि।
आत्मैदेखि साथीहरू एक हुने कुरा गरौँ, पार्टीभित्रको यो अन्तर्घातलाई अन्त गरौँ। पार्टीभित्र जुन किसिमको अन्तर्घातले आज हामीलाई पिरोल्यो, यो पहिल्यै मैले भनेको थिएँ, त्यही बेलादेखि म अब त्यो कुरा धेरै दोहोऱ्याउन चाहन्न। सुरुमा मैले भनेको कुरो गला लागेको छ अहिले, त्यसकारण चाहिँ नि यो अन्तर्घातलाई चाहिँ अब मेट्ने अठोट गरौँ। यसको लागि हामीहरू चाहिँ एकताबद्ध भएर जाउँ र पार्टीलाई चाहिँ बलियो बनाउनको लागि यस्ता हाम्रा भित्रका यी झ्याङ्ला झुङ्ला पनि अब चाँडै टुङ्ग्याएर अब हामीले हाम्रो पार्टीलाई चाहिँ नि 14औं महाधिवेशनमा समयमा पुर्याएर पार्टीलाई चाहिँ नि अब हामीले सफल गराउनुपट्टि लाग्नुपर्छ र आउँदो चुनौतीको सामना गर्न सक्ने बनाउँ।
पौडेलको जवाफ दिँदै सभापति शेरबहादुर देउवाले नेतृत्वलाई गाली गरेर मात्रै पार्टी नसुध्रिने बताए। पार्टीमा बृहत एकता कायम गर्नका लागि नेतृत्वलाई सहयोग गर्नको साटो गाली गर्दै हिँडेको भन्दै उनले आक्रोश पोखे। पार्टीको छाडेर सरकारको विरोध गर्ने हिम्मत गर्न नेता पौडेललाई सुझाव समेत दिए। उनले आफ्नो विरोध किन नगर्नु भन्ने विषयमा कुनै कारण प्रस्तुत नगरे पनि पार्टीभित्र गुनासो नगरी ओली नेतृत्वको सरकारको विरुद्धमा लाग्न आह्वान गरे।
देशका लागि हरेक मोडमा निर्णायक नेतृत्व गर्न सफल रहे तापनि नेपाली कांग्रेसलाई सुव्यवस्थित, सङ्गठित र आधुनिक बनाउने कार्यमा भने विगतदेखि नै वर्तमानसम्म आइपुग्दा हामीबाट नै थुप्रै कमी कमजोरी भएका छन्। पार्टीभित्र विधि र पद्धतिलाई बलियो ढङ्गले व्यवस्थित गर्न नसक्दा कहिलेकाहीँ आन्तरिक कारणले हाम्रा सरकारहरू ढलेका छन्। अनेक पटक पार्टीकै उम्मेदवारहरू आन्तरिक द्वन्द्वकै कारणले चुनावमा पराजित भएका छन्। महासमितिको बैठकबाट हामीले हाम्रो पार्टीलाई एकताबद्ध, अनुशासित बनाउने र सङ्गठित गतिविधि बढाउने व्यापक प्रस्ताव, विधान र कार्यक्रमहरू निर्माण गर्नु पर्छ। अबका दिनमा प्रतिपक्षको रूपमा हामीले मुलुकभरिमा अर्को बलियो प्रखर पनि बनाउनु छ। कम्युनिस्ट पार्टीको सरकारका थुप्रै गल्ती र कमजोरीमाथि दोहोरो ढङ्गले प्रहार गर्ने नेपाली जनताले हामीबाट ठुलो खरो भूमिकाको अपेक्षा गरेका छन्।
एक अर्काको उछित्तो काट्ने र गुटकै कारण पार्टी कमजोर भयो भन्ने नेताहरूको शैली देखेर महासमिति सदस्यहरू छक्क परिरहेका थिए। उनीहरू नेतृत्वको यो शैलीले पार्टीलाई अगाडि बढाउने भन्दा अझै शिथिल पार्ने हो कि भन्नेमा चिन्तित देखिन्थे। अझै उद्घाटन सत्रमै सभापति देउवाले नेता कार्यकर्तालाई गरेको मानमर्दनले उनीहरू थप निराश देखिन्थे।
एकछिन हल्ला नगरिदिनुहोस् न। प्रकाश महतजी, ओ प्रकाश महत, ओ प्रकाश महत, ओ प्रकाश महत, ओ प्रकाश महत।
जो पार्टीको नेतृत्वकर्ता हो उसैले पार्टीका पदाधिकारीलाई यसरी अपमानित तरिकाले बोलाउने र कार्यकर्ता हप्काउने शैलीका कारण पनि नेतृत्वसँग कार्यकर्ता खुसी छैनन्। उनीहरूका कुरा सुन्ने, सबैलाई मिलाउने भन्दा केवल आफ्ना कुरा सुनाउने र अरूलाई दबाउने नेतृत्वको शैलीकै कारण पार्टी झन्झन कमजोर भएको कार्यकर्ताहरूको बुझाइ छ। महासमितिको उद्घाटन भन्दा यसको बन्द सत्र सुरु भएपछि सदस्यहरूमा अझै बढी निराशा पैदा भएको छ। 2 दिनसम्म विधान संशोधन प्रस्ताव नै टेबल नगर्ने, छलफल गर्ने एजेन्डा नदिने नेतृत्वको शैलीका कारण उनीहरूमा निराशा बढ्दै गएको छ। महासमिति सदस्यहरूले ठान्न थालेका छन्, अब यही शैली चलिरहने हो भने पार्टी उँभो लाग्नेवाला छैन।
नेपाली कांग्रेसको काठमाडौँमा जारी महासमिति बैठकका सहभागीहरू नेतृत्वका कारण निराश बन्न थालेका छन्। बन्द सत्र सुरु भएको 2 दिनसम्म पनि छलफलका लागि एजेन्डा पेश नगर्दा उनीहरूमा निराशा बढ्दै गएको छ। बेलैमा नेतृत्वले निर्णय नलिने र व्यक्तिगत स्वार्थमा रुमेलिने काम भएको भन्दै उनीहरूले आक्रोश समेत व्यक्त गरेका छन्। निकै उत्साह र आशा बोकेर महासमिति बैठकमा भाग लिन गाउँ गाउँबाट आएका प्रतिनिधिहरूको त्यो उत्साह र उमङ्ग बिस्तारै ओइलाउन थालेको छ। नेताहरूले आपसी विवादका कारण विधान संशोधन प्रस्ताव पेश नगर्दा उनीहरूमा निराशा छाएको हो। नेताहरू निर्णयका लागि कहिले सिंहदरबार त कहिले गोप्य भेटघाटमा व्यस्त हुँदा सोमबार दिनभर जसो महासमिति सदस्यहरू हल बाहिर नेताहरूलाई कुरेर बिताइरहेका थिए। 3 घण्टा रोकिएको बैठक 5 घण्टासम्म नचलेपछि उनीहरू अन्यलमा देखिन्थे। केही महासमिति सदस्यहरू त नेतृत्वको निकम्बा शैलीकै कारण यो अवस्था आएको आरोप लगाइरहेका थिए।
कंग्रेसले यो महासमितिबाट हारेको कांग्रेसलाई ऊर्जा दिएर सङ्गठनबाट विचलन भएको कंग्रेसलाई, विचारबाट विचलन भएको कंग्रेसलाई एक ठाउँमा ल्याएर अब साङ्गठनिक रूपमा, वैचारिक रूपमा सशक्त बनाएर नेपाली कांग्रेसले अगाडि बढाउन सक्छ, यो निष्कर्ष निकालेर अगाडि जान सक्छ भन्ने विश्वासका साथ देशभरिका कार्यकर्ताहरू तपाईँले देख्नुभएको छ, यो मैदानमा झर्नुभएको छ। तर जुन अपेक्षा गरिएको हो, जुन विषयमा कांग्रेस आज जानु पर्थ्यो, त्यो विषयमा कांग्रेस लागिरहेको छैन।
2 घन्टाको लागि स्थगित भनेको बैठक लगभग लगभग अहिले 4-5 घन्टा भइसक्यो। तैपनि आजको दिन सुरु हुने हो या नहुने हो, सम्पूर्ण साथीहरू चाहिँ अन्यलमा परेको स्थिति छ अहिले।
कांग्रेस केन्द्रीय समितिबाटै पार्टीको विधान संशोधन प्रस्ताव सर्वसम्मतले पारित गरेर छलफलका लागि महासमिति बैठकमा प्रस्तुत गर्नुपर्ने हो। तर महासमितिको बैठक सुरु भएको 2 दिन बित्दा समेत यो प्रस्ताव प्रस्तुत हुन सकेको छैन। खास गरी विधानमा पार्टीको पदाधिकारीको संख्या र छनौट प्रक्रियामा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर नेताहरूबीच मतभेद भएकै कारण टुङ्गिन सकेको छैन। शीर्ष नेताहरूको विवादका विषयका कारण महासमिति बैठकलाई अन्यलमा पारेको भन्दै केही केन्द्रीय नेताहरू समेत नेतृत्वप्रति असन्तुष्टि जनाउँदैछन्।
पदाधिकारी मनोनित हुनु हुँदैन भन्ने कुरामा चाहिँ म चाहिँ अत्यन्त स्पष्ट छु, किनभने महाधिवेशन जो अन्तिम निर्णयकर्ता संस्था हो, त्यो संस्थाले जसलाई बनाउँछ त्यही बनाओस् न। यो म बन्छु भनेर खालि यो नेताको चाकरी गरेर नेता हुने कुरा चाहिँ नि स्वीकार्य हुँदैन।
सबै विधिलाई यसले अङ्गीकार गरेको हुनुपर्छ। त्यसैले चाहिँ पदाधिकारी निर्वाचित हुनुपर्छ, दलको पदाधिकारी निर्वाचित हुनुपर्छ भन्ने व्यवस्था नेपालको संविधानमा छ। त्यसकारण नेपालको संविधान अनुसार पूर्ण लोकतान्त्रिक मान्यताको आधारमा पदाधिकारीहरू निर्वाचित गर्ने व्यवस्था हुनुपर्छ भन्ने विषय चाहिँ मेरो विषय हो, अब मेरो व्यक्तिगत धारणा हो। कार्य समितिले त्यसलाई कसरी ल्याउँछ।
पार्टी इतिहासमै कमजोर भएको, एजेन्डाविहीन बनेको भन्ने आरोप लागिरहेका बेला कांग्रेसलाई यो गति लिने राम्रो अवसर थियो। तर नेतृत्वले गम्भीरतापूर्वक नलिएकै कारण महासमिति बैठक एउटा सामान्य कार्यकर्ता भेटघाट भन्दा बढी केही हुन नसकेको विश्लेषक पुरञ्जन आचार्य बताउँछन्। एकताको सन्देशसहित पार्टीले आफ्नो कार्यदिशा तय गर्ने आश गरिएको महासमिति त्यस दिशातर्फ अघि बढाउनु कांग्रेस नसुध्रिने संकेत भएको आचार्य दावी गर्छन्।
पराजय भोगिसकेपछि जुन चेत कांग्रेसमा आउनुपर्ने हो, कांग्रेस नेतृत्वमा त्यो आएन। कांग्रेस नेतृत्वमा नआएको पुष्टि भनेको अहिले महासमिति सदस्यहरूले देखाइरहेको निराशा हो। अब यिनीहरूले गाउँ के लिएर जान्छन्, आफ्नो जिल्ला के लिएर जान्छन्? के लिएर जान्छन् भने हाम्रो केन्द्रीय कार्य समिति निकम्मा छ, हाम्रा पार्टी नेतृत्व निकम्मा छ, यिनीहरूले राम्रो तयारी गर्दैनन्, यिनीहरूले बेलामा चाहिँ डकुमेन्ट दिँदैनन्, के राजनीतिक प्रस्ताव हो त्यसमा छलफल भएन, खालि पास पास भन्छन्, विधान मस्यौदा ट्याममा आएन, होइन? यी सबै कुराहरूले के गर्छ भन्दाखेरि चाहिँ कांग्रेसमा ऊर्जा थप्नुको साटो अलिअलि भइरहेको गाउँघरमा भइरहेको ऊर्जामा पनि चाहिँ पानी खनाउने काम गर्छ। त्यसै कारणले नेतृत्वको क्षमता अहिले कांग्रेसमा पुगेन।
प्रत्येक वर्ष हुनुपर्ने पार्टीको महासमिति बैठक 6 वर्षमा बस्दा समेत कांग्रेसका नेता र नेतृत्वले गम्भीरपूर्वक लिएका छैनन्। महासमिति सदस्यहरूको भावना सम्बोधन गर्ने काम नै भएको छैन, न त एजेन्डामा नै छलफल भएको छ। बरु उल्टै नेताहरू आरोप प्रत्यारोपमा अल्झिरहेका छन्। महासमिति सदस्यहरू जुन आशा र भरोसाका साथ बैठकमा सहभागी भएका थिए, सोही बमोजिम एजेन्डा पेश गर्ने र कार्यदिशा बनाउने काम नेतृत्वले नगर्दा उनीहरू निराश बनेका छन्। उनीहरूलाई एउटै चिन्ताले सताउन थालेको छ, अब गाउँ गाउँमा गएर कार्यकर्ताहरूलाई के सन्देश सुनाउने?
हो, महासमितिमा बेलैमा एजेन्डा आउनु पर्थ्यो, मजाले छलफल चल्नु पर्थ्यो, नीति र कार्यदिशा बन्नु पर्थ्यो, तर यो सब हुन सकेको छैन। छ त केवल शीर्ष नेताहरूको विवाद चलिरहेको छ। यही कारण उनीहरू अब के सन्देश बोकेर गाउँ जाने भन्ने पिरलोमा परेका छन्। महासमिति बैठकमा यो निराशासँगै हिन्दु राष्ट्र बनाउनु पर्छ भन्ने एजेन्डाले प्रवेश पाएको छ। भित्र हलदेखि बाहिर हस्ताक्षर अभियानसम्म चलाएर केही महासमिति सदस्यहरूले हिन्दू राष्ट्रको पक्षमा लबिङ थालेका छन्। तर बेला बेला हिन्दू राष्ट्र हुनुपर्छ भनेर अभिव्यक्ति दिने महामन्त्री शशाङ्क कोइराला भने यति बेला मौन छन्।
कांग्रेस महासमिति बैठकको बन्द सत्रमा हिन्दू धर्मबारे बहस सुरु भएको छ भने बाहिर हस्ताक्षर अभियान थालिएको छ। राजनीतिक प्रस्तावमा उल्लेख धर्मनिरपेक्षताबारे सदस्यहरू पक्ष विपक्षमा बाँडिएका छन्। नेपाललाई हिन्दू राष्ट्र बनाइनुपर्ने भन्दै बैठक स्थल बाहिर हिन्दू राष्ट्रको पक्षमा उभिने सदस्यहरूको हस्ताक्षर सङ्कलन गरिएको छ। उनीहरूले धर्मनिरपेक्षताको सट्टा धार्मिक स्वतन्त्रता राख्नेदेखि हिन्दू राष्ट्र घोषणा गर्नेसम्मको माग गरेका छन्। भित्र भएको छलफलमा पनि उनीहरूले मुलुकमा पैसाको बलमा धर्म परिवर्तन भइरहेको भन्दै कांग्रेसले हिन्दू राष्ट्रको पक्षमा बोल्नुपर्नेमा जोड दिन थालेका छन्।
अब यो हिन्दू राज्य, यो षड्यन्त्रपूर्वक हिन्दू राज्य होइन, धर्मनिरपेक्ष बनाइयो, नेपाली जनताले चाहेर बनाएको होइन यो। नेपालमा 85% हिन्दूहरू छन्, मुस्लिमहरू होइन, हिन्दूहरू मिलेर सब बसेछन् नि त, इसाई धर्महरू सबै मिलेर बसेछन्। इन्डिया जस्तो तपाईँको दङ्गासँग भएको छैन, त्यस्तो कि धर्मनिरपेक्ष बनाइहाल्ने, यो हिन्दू राज्य हुनुपर्छ।
यसअघि केन्द्रीय समिति बैठकमा कांग्रेसका प्रभावशाली नेताहरू कृष्णप्रसाद सिटौला, डाक्टर रामशरण महत, महेश आचार्य, डाक्टर मिनेन्द्र रिजाल, चन्द्र भण्डारी, प्रदीप पौडेल सहितले पार्टीले प्रष्ट दृष्टिकोण बनाएर जानुपर्नेमा जोड दिएका थिए। पूर्व सांसद शङ्कर पाण्डेले अगुवाई गरेको अभियानमा केन्द्रीय सदस्य शङ्कर भण्डारीले पहिलो नम्बरमा नाम लेखाएका छन्। उनीपछि डडेलधुरा कांग्रेस सभापति कर्ण मल्लसहित 700 भन्दा बढी महासमिति सदस्यले हस्ताक्षर गरेका छन्। विश्वको एउटै मात्र हिन्दू राष्ट्रको पहिचान जोगाउन नेपाललाई हिन्दू राष्ट्रकै रूपमा लिपिबद्ध गर्नुपर्ने माग उनीहरूको छ। आफ्नो सनातन धर्मको जगेर्ना गर्न कांग्रेसले नेतृत्वदायी भूमिका निभाउनु पर्नेमा उनीहरू जोड दिन्छन्।
के हो भने म संविधान सभाको सदस्य भएको मान्छे, मैले अहिलेको संविधानमा हस्ताक्षर गरेँ र मैले जुन बेलामा धर्मनिरपेक्षताको कुरा उठाइएको थियो मैले त्यही बेलामा मेरो विचार स्पष्टसँग राखेँ। तर स्पष्ट राख्दा राख्दा मेरो विचार लागू हुन सकेन संविधान सभामा। मेरो विचार लागू हुन नसक्दा मैले मेरो विचार अहिले पनि संसदमा रेकर्ड छँदैछ, तर अहिलेलाई हामीले मेरो विचार लागू नहुँदाखेरि पनि धर्मनिरपेक्षता वास्तवमै मुलुकका दृष्टिकोणले ठिक होइन भन्ने कुरामा म स्पष्ट छु।
महासमितिमा पेश भएको राजनीतिक प्रस्तावमा धार्मिक स्वतन्त्रताको मुद्दा समेटिनुपर्ने भनी बिहिबार केन्द्रीय समिति बैठकमा सहमहामन्त्री डाक्टर प्रकाश शरण महत र उपसभापति विमलेन्द्र निधिबीच भनाभन भएको थियो। महतले शनिबारको बैठक उद्घाटन सत्रमा पनि धार्मिक स्वतन्त्रताका पक्षमा बोलेका थिए। कतिपय महासमिति सदस्यले धर्मको विषयमा जनमत सङ्ग्रह गर्नुपर्ने माग गरेका छन् भने कतिपयले राजनीतिक प्रस्तावमा धार्मिक स्वतन्त्रता भन्ने शब्दावली राख्नुपर्ने बताएका छन्।
धर्मको सन्दर्भमा चाहिँ धार्मिक स्वतन्त्रता चाहिँ आवश्यक छ, तर धार्मिक निरपेक्षता भन्ने जुन कुरा संविधानमा आयो त्यसलाई चाहिँ सच्याउनको लागि हामी चाहिँ जनमत सङ्ग्रहको माध्यमबाट हुन्छ कि एउटा एजेन्डा चाहिँ काङ्ग्रेसले धार्मिक स्वतन्त्रताको पक्षमा चाहिँ अब हिन्दू राज्यको पक्षमा होइन कि धार्मिक स्वतन्त्रताको पक्षमा उठाउनुपर्छ भन्ने मलाई लाग्छ।
महासमिति सदस्य मात्र होइन, नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नै बेला बेला मुलुक हिन्दू राष्ट्र हुनुपर्ने भन्दै अभिव्यक्ति दिने गरेका थिए। त्यसैको बलमा महासमितिमा यो विषय जोडतोडका साथ उठिरहेको छ। तर महामन्त्री कोइराला भने यतिखेर चुइक्क बोलेका छैनन्। उनको मौनतालाई विश्लेषक पुरञ्जन आचार्य राजनीतिक बेइमानीको उपमा दिन्छन्। लुकेर ढुङ्गा हान्ने तर जब देखिने बेला आउँछ नबोल्ने प्रवृत्ति हानिकारक भएको उनी ठान्छन्।
म त के हो भने यो नाजायज बाटो हो, किनभने काङ्ग्रेस नेतृत्वमा चाहिँ संविधान जारी भएको हो, काङ्ग्रेसको नेतृत्वमा चाहिँ 12 बुँदे भएको हो, काङ्ग्रेसको नेतृत्वमा चाहिँ गणतन्त्रको चाहिँ मतलब यो देश आएको हो। गिरिजाप्रसाद कोइराला पहिलो चाहिँ यो देशको चाहिँ राष्ट्र प्रमुख पनि भएका हुन् होइन। त्यसै कारणले ती सारा इतिहास काङ्ग्रेसलाई अगर भारी लागिरहेको छ भने यो महासमिति सदस्यहरूको एउटा जिम्मेवारी के हुन्छ भने हामी वर्तमान संविधानलाई मान्दैनौँ, यो चाहिँ काङ्ग्रेस सिद्धान्त विपरीत छ, त्यसै कारणले यहाँ भोटिङ गर्नुपर्छ। महासमिति सदस्यहरूले चाहिँ त्यो धर्मनिरपेक्षतामा र चाहिँ हिन्दू राष्ट्रमा मात्रै चाहिँ सिग्नेचर क्याम्पेन गर्ने होइन। आजको यो संविधान, यो सङ्घीयता, यो लोकतन्त्र, यो गणतन्त्र काङ्ग्रेस महासमितिहरूले चाहिँ लिने कि यसलाई छाड्ने त्यो दुईटा कुरा मात्रै चाहिँ त्यही हलभित्र जनमत सङ्ग्रह गर्नुपर्छ। छाड्ने हो भने छाड्ने, बहुमत सदस्यहरूले छाड्ने भन्यो भने कि पार्टी फुट्छ कि पार्टी एक भएर बाहिर निस्किन्छ।
विश्लेषक आचार्यका अनुसार कांग्रेसले हिन्दू राष्ट्रका विषयमा
धेरै अगाडि दौडिसक्दा अहिले पनि हिन्दु राष्ट्र भनेर दौडिनु यो प्रक्रिया नै उल्टाउने खेल भनेर धेरैले अर्थ्याउन थालेका छन्। यसले गणतन्त्र नै खतरामा पार्ने हो कि भनेर कतिपय विश्लेषकहरू बताउँछन्। माग राख्न पाइएला, तर देश, काल र परिस्थिति अनुसारको माग भएन भने यसले कांग्रेसलाई त क्षति पुर्याउने छ नै, देशलाई पनि अप्ठ्यारोमा धकेल्नेछ। यस्ता एजेन्डामा भन्दा बैठकलाई सार्थक बनाउने दिशामा नेतृत्वलाई दबाब दिन महासमिति सदस्यहरू जुटे यो बढी लाभदायक हुने थियो। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र निरज तामाङसँगै हामी सबै बिदा भयौँ। नमस्ते।